मार्फत। आशा छ तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो त्यो प्रतिक्रिया अहिले हुँदै गर्छ। र सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो भन्दाखेरि अब हाम्रो फिल्ममा दुई तिनवटा थेमहरू हामीले चाहिँ मेन हाइलाइट गरेको चाहिँ जस्तै एउटै थेममा एउटै थेम र त्यही थेमलाई नै हामीले स्ट्रङली अब 2.5 घन्टाको अथवा 2 घन्टाको स्टोरीलाई यो प्रोलङ गरेर त्यसरी चाहिँ हामीले स्टोरी टेलिङ गरेको छैनौँ। यसमा दुई तिनवटा थेमहरू छ, किनभने अब मलाई चाहिँ कस्तो
अहिलेको समयअनुसारको, समयको डिमान्ड अनुसारको फिल्म छ भन्ने मलाई लागिरहेछ। अनि यसले चाहिँ एउटा हुन्छ नि कमर्सियल हिट हुन सक्ने पोटेन्सियालिटी बोक्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। त्यसमा तपाईँहरूको साथ चाहियो होइन। साथ हेर्नुहोस्, अब तपाईँहरूले साथ त दिइराख्नु भएको छ होइन। दुःखद कुरा चाहिँ, दुःखद कुराहरू धेरै पनि छन् होइन, दुःखद कुराहरू त्यसको लागि त मैले नोभेलै लेख्छु। मैले पछि बायोग्राफीमा यसको ठुलो भूमिका रहन्छ। मेरो बायोग्राफी आउँदाखेरि चाहिँ यो चिजको, मेरो लाइफको, मेरो जर्नीको, हाम्रो सिनेमाको जर्नीको ठुलो हिस्सा बन्छ र त्यतिखेर त्यसको फिल्म बन्दा सुपर हिट हुनेवाला छ है, ब्लकबस्टर हुनेवाला छ। त्यही नै। Thank you so much.
चाहन्छु। सबैभन्दा पहिला चाहिँ म उमेश दाईलाई सम्झिन्छु, जुन मलाई यहाँ जोडिदिनु भयो उहाँले। Thank you so much दाई। अनि म सम्झिन चाहन्छु धरानका हाम्रा दाजुहरू जतिजना हुनुहुन्छ।
भन्ने हो होइन। अनि पहिलो कुरा चाहिँ मलाई डायमन्डजी थ्रु मैले कास्टिङ गरेको थिएँ, अडिसन दिएको थिएँ, उहाँलाई thank you भन्न चाहन्छु। र डिरेक्टर सर सुरज सरले जुन मलाई एउटा अपर्च्युनिटी दिनुभयो, पहिलो पटक एक्टिङ र एउटा एक्टर बन्छु भनिसकेपछि कतिजना मेकर्सहरूले चाहिँ उसको काम देखेको छैन, कस्तो काम गर्छ भन्ने जस्तो धेरै सिचुएसनबाट गुज्रिसकेको थिएँ। तर सुरज सरले मलाई एउटा अपर्च्युनिटी दिएकोमा चाहिँ म कहिले पनि जिन्दगीमा बिर्सिन्न होला सर। मेरो डेब्यू मुभीको लागि चाहिँ सरबाट, सर एज अ डिरेक्टर काम गर्दा चाहिँ मेरो लागि चाहिँ बेस्ट नै थियो, एउटा एकदम राम्रो अनुभव भयो। र सबै को-स्टार्सहरू सबै धेरै जस्तो थिएटरबाट आउनुभएको छ। मलाई चाहिँ एकदमै डर लागेको थियो फर्स्ट सुट फर्स्ट सिन गर्दाखेरि, तर वर्कसपमा र सिनको बेला नै सुटिङ भइरहेको दौरानमा उहाँहरूले जतिको मलाई एउटा सहज वातावरण बनाइदिनु भएको थियो र कति धेरै टिप्सहरू पनि दिनुहुन्थ्यो, डायलग भन्दा यसरी भन्नु भनेर। सबैजनालाई, पुष्कर, शान्तिलाल, यर, हाम्रो नवीन दाईलाई एकदम धेरै धेरै धन्यवाद। मेरो लागि चाहिँ यो एकदमै स्पेसल मुभी हुनेछ, यो मेरो पहिलो मुभी पनि हो र मेरो लागि चाहिँ यो फिल्मले एउटा ढोका खोलिदिएको जस्तो हो नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्नुको लागि। त्यही भएर हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।
ओके, मान्छे जति राम्री कुरा त्यति मिठो।
अब खास चाहिँ तपाईँलाई अनेस्टली नडाइकन भन्नुपर्दाखेरि म चाहिँ यो फिल्ममा इभन दो म प्रड्युसर भए पनि म चाहिँ बेसी चाहिँ मेरो चाहिँ भूमिका चाहिँ अलिकति क्रिएटिभ साइडमा हो। त्यही भएर म बेसी फोकस नै अब फिल्मको क्रिएटिभ पार्टमा चाहिँ बेसी भएको हुनाले टोटली त्यसमा चाहिँ अहिले मैले भन्दा पनि अझ राम्रो तरिकाले चाहिँ हाम्रो नवीनजीले उहाँले चाहिँ भन्न सक्नुहुन्छ होला तपाईँको क्वेसनको एन्सर चाहिँ।
भन्नुहोस् त नवीनजी,
अहिलेसम्मको खर्च भनौँ कि टोटल बजेट खर्च भनौँ?
भन्नु न, भन्नु न, अहिलेसम्मको
अहिलेसम्मको ठ्याक्कै एक्चुअल चाहिँ अब हिसाब अझ निक्लिन बाँकी छ होइन। मेरो हिसाबमा ठ्याक्कै तपाईँले एक्चुअल चाहिने हो होइन?
भन्नु न, मिलाएर भन्नु न।
त्यही त, कस्तो तपाईँले यस्तो जानेको मान्छे अन्दाज गरेर मान्छे मलाई यत्रो मान्छे वासमा यस्तो अप्ठ्यारो बनाइदिएर यार, तपाईँले थोरै अन्दाज गरिदिनुहोस् न, थप घट गरिदिन्छु नि।
एकाउन्टबाट रिलिज भइसकेको कुरो त ट्याली
ए बाहिर निस्केको कुरा त म भनिदिन्छु, तर कति खर्च हुन्छ भन्ने कुरा थाहा नभएर क्या।
भन्नु न, यो यतिको फिल्म बनाउन कति खर्च हुन्छ लाग्छ त?
प्रिमियरमा भन्दा मिल्दैन यसलाई, त्यतिन्जेलसम्म कति अर्को एक्स्ट्रा खर्च हुन्छ जस्तो लागिरहेछ।
आजै भन्नु न।
त्यो बाहेक भन्नु न। 10 करोड भयो। त्यो बाहेक।
10 करोड? 10 करोड भन्नुभयो तपाईँले?
त्यो कसले भन्नु?
ए होइन, त्यस्तो त होइन, त्यस्तो त होइन, त्यो त 3-4वटा फिल्म जोडेर बनाउने कुरा बजेट भयो त्यो।
ज्यादा गर्छ भने होला।
अब तपाईँलाई तपाईँको उत्तर चाहिँ म दिइहाल्छु। खास हाम्रो यो बजेट अहिलेसम्मको हाम्रो निर्धारण गरेको बजेट चाहिँ 2.25 हो होइन, सायद त्यसकै हाराहारीमा जानेवाला छ जस्तो लाग्छ मलाई। अब बढी भयो भने पनि अनि घटी भयो भने पनि तपाईँसँग पर्सनली म भनिहाल्छु नि।
अघि नितिजीले चाहिँ कास्टिङ डिरेक्टरलाई thank you दिँदै हुनुहुन्थ्यो होइन, यो अनेस्ट भएर भनिदिनु, तपाईँको नेम फेमलाई कति पर्सेन्ट नम्बर दिएर चाहिँ अडिसनमा लिनुभयो जस्तो लाग्छ तपाईँलाई? काम त गर्नुभयो होला अडिसनमा होइन, राम्रै गर्नुभयो होला, त्यही भएर छानिनु भएको हो होइन, तर तपाईँको नेम फेमलाई कति प्रतिशत प्रायोरिटी दिनुभयो क्या उहाँहरूले, के लाग्छ तपाईँलाई? हो
साँच्ची नै कुरा हो भने त अभियसली कन्सिडर त गर्नुभएकै होला होइन, कहिले सोधेको त छैन, तर मैले जहाँसम्म बुझेको अनुसार त अभियसली कुनै फिल्म सर्नको लागि star cast or popular face त हुनैपर्छ, let's be honest. तर यो कुरा सोचेर पनि उहाँले मलाई सायद अडिसनमा बोलाउनु भएको होला। तर मैले जति पपुलर भए पनि, जति फेमस भए पनि अब मैले कामै राम्रो गरिनँ भने त कुनै पनि प्रड्युसर र डिरेक्टर सरहरूले रिस्क त लिनु हुँदैन थियो होला। र अडिसन दिइसकेपछि सायद उहाँहरूलाई मेरो काम मन परेर पनि हुनसक्छ उहाँहरूले मलाई कास्ट गर्नुभएको। सो 50-50 दुवै हो भन्छु म।
फिल्मको टाइटलभन्दा पनि ज्यादा निति शाहको चर्चा छ क्या मार्केटमा, निति शाहको फिल्म, निति शाहको फिल्म भनेर होइन। यति धेरै हाइप हुँदा हुँदै पनि तर उहाँलाई चाहिँ ट्रेलरमा जम्मा एउटा डायलग दिएको छ, लास्टमा चिच्याउन मात्र लगाएको छ कि होइन। यो किन अन्डर एस्टिमेट गरेको उहाँलाई हो?
अब खास चाहिँ अब निति शाह चाहिँ अब हाम्रो टु बी अनेस्ट हाम्रो फिल्मको लागि अब मेजर मार्केटिङ पब्लिसिटीको लागि अब उहाँ नै हो अब अलिकति पपुलर फेस र त्यो म डिनाइ गर्दिनँ। र फिल्मको पब्लिसिटी मार्केटिङमा उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ हामीलाई। र अब अर्को कुरा चाहिँ कस्तो भने निति शाह नै एकदमै अहिले अडियन्सहरूमा जस्तै खजुरे ब्रोको फिल्ममा अरू क्यारेक्टरहरू के कस्तो छ, स्टोरी कस्तो छ, त्यो आफ्नो ठाउँमा छ। भोलि फिल्म हेरेपछि हामी सबैलाई क्लियर हुन्छ कस्तो क्यारेक्टर को को के हो, के गरिरहेछ भन्ने कुरा। तर त्योभन्दा पनि अहिलेको विषयको एकदम चर्चाको विषयमा चाहिँ हाम्रो Niti Shah definitely is the one. र त्यो भएको हुनाले पनि हामीले चाहिँ निति शाहको चाहिँ सबै पार्टहरू चाहिँ हामीले सस्पेन्समै राखिदिएको छौँ। भोलि मान्छेहरूलाई एउटा कौतूहल होस्, कस्तो रहेछ त, के रहेछ। हिजोसम्म त हामीलाई निति त के यसो फेसमा यसो अनुहारमा देखाउन क्यामियो एपिरेन्स मात्रै हो कि क्या हो भन्ने खालको एक किसिमको चर्चा परिचर्चाहरू पनि भयो। त्यो हाम्रो लागि चाहिँ मार्केटिङ पोइन्ट अफ भ्यूबाट हामीलाई ठिकै लाग्यो, ल ठिकै छ। निति शाहलाई चाहिँ एकदम सरप्राइज प्याकेज, लास्टमा चाहिँ त्यो बक्स खोलेर ओपन गर्दाखेरि मात्रै निति शाहको रियल क्यारेक्टर, निति शाहले हाम्रो फिल्ममा के गरेछ, उसको स्क्रिन प्रेजेन्स कति छ भन्ने कुराहरू चाहिँ अब प्रिमियर 25 गते एकदमै क्लियर हुन्छ। Thank you.
तपाईँ यहाँ यो इभेन्ट हलमा आइराख्दाखेरि नितिजी होइन, के एक्सपेक्टेसन लिएर आउनुभएको थियो? ट्रेलर आउँदै थियो होइन, आउँदैछ भनेर एउटा अपेक्षा हुन्छ नि त।
हजुर
हामीले त जम्मा एउटा ठाउँमा मात्र देख्यौँ तपाईँलाई खास भन्ने हो भने होइन।
हो,
तपाईँको चित्त दुखाइ रह्यो कि रहेन अनेस्ट भएर है?
होइन, चित्त दुखाइ त भएन। मैले भनेँ नि हजुरलाई, यो मेरो पहिलो फिल्म भएको कारणले गर्दा चाहिँ म एकदमै खुसी छु। र यो हरेक फिल्ममा स्क्रिप्टले के खोजेको छ, मैले स्क्रिप्टले जति मेरो क्यारेक्टरलाई खोजेको छ, जतिको जस्टिस ट्राई गरेको छु जस्टिस दिनको लागि होइन। अब स्क्रिप्टमा खजुरे ब्रो भनेकै फिल्मको नामै खजुरे ब्रो भएपछि त पक्कै पनि खजुरे नै एज अ क्यारेक्टर उसको निर्वाह, उसको भूमिका धेरै छ होइन फिल्ममा। तर मेरो भूमिका यो फिल्ममा चाहिँ स्क्रिप्टले जति खोजेको छ त्यति चाहिँ छ र त्यसको as a character performance wise चाहिँ जस्टिस चाहिँ दिन्छु कि भन्ने चाहिँ अब आशा हो, अपेक्षा हो। तर फिल्मको ट्रेलरमा एकछिन मात्रै आए भन्ने कुरा चाहिँ मलाई खासै त्यस्तो फरक परेको छैन। अब अरू फिल्मसहरू गर्दै जान्छु, यो मेरो भर्खरै पहिलो फिल्म हो, सो मैले त्यति धेरै एक्सपेक्ट पनि गरेको छैन। तर अडियन्सले, हजुर मिडिया साथीभाइहरूले चाहिँ हेरेर चाहिँ मेरो पर्फर्मेन्स मन पराउनु होला भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो र होपफुली मैले त्यो पुरा पनि गरेकी छु।
रेयर हजुर।
दारू पानी छोड्यो पुरै।